मधुबन कृषि सहकारी संस्था तीन क्षेत्र मार्फत किसानको जीवनस्तर उकास्ने प्रयासमा। मधुबन कृषि सहकारी संस्था लिमिटेडले किराना पसल, दुध डेरी र बचत तथा ऋण सेवा गरी तीनवटा क्षेत्र मार्फत आफ्ना गतिविधि विस्तार गर्दै किसानको जीवनस्तर उकास्ने अभियानमा अघि बढेको छ। सहकारी नाफामुखी भन्दा कृषकमुखी योजनासहित अगाडि बढ्नुपर्ने धारणा अनुरूप अगाडि बढेको छ। सहकारीका पदाधिकारीहरूले संस्थाले सञ्चालन गरेका कार्यक्रमहरू दिगो कृषि विकासको आधार निर्माण गर्ने दिशामा केन्द्रित हुने बताएका छन्।
यो कृषि सहकारी हो। कृषि सहकारी अब हामीले जहिले पनि उत्पादनमा जोड गर्नु पर्यो भनेर हामीले नगरपालिका स्थानीय सरकार मार्फत धेरै कुराहरू हामीले राखिराखेका छौँ। तर उत्पादन गरेर अहिले बजारीकरणको व्यवस्थापन नहुँदाखेरि धेरै किसानहरूको उत्पादन अहिले जोखिम भइरहेछ। अब अहिले यी कुराहरूले गर्दाखेरि अब हामीलाई पनि कता कता यो कृषि क्षेत्रमा केही गर्न पाए हुन्थ्यो, केही गर्न सके हुन्थ्यो भनेर अहिले नगरपालिकाले बजेट विनियोजन गर्दा पनि कृषि, स्वास्थ्य, शिक्षालाई नै पहिलो प्राथमिकता राखेर बजेट विनियोजन गरेको छ। त्यो अनुरूपले रूप पनि हामीले यी सहकारीहरूलाई जस्तो गत वर्ष यही दुध सङ्कलन केन्द्रको लागि एउटा कोल्ड स्टोरको आवश्यक पर्यो, त्यतिखेर उहाँ यो समितिलाई पनि हामीले तपाईँहरूले यो एउटा प्रपोजल लिएर आउनुहोस्, यसलाई केही सहयोग गर्न सकिन्छ भनेर त्यतिखेर पनि मेरो विचारमा 5 लाखको हाराहारीमा पैसा व्यवस्थापन गरियो, गरेर अनि त्यो कोल्ड स्टोर बनाएको छ। भोलिका दिनमा पनि यो सहकारीलाई आवश्यक परेको बेलामा हामीले कहीँ न कहीँबाट हामीले गर्न सक्ने सहयोग निरन्तर गर्ने कुरा मैले तपाईँहरूसँग प्रतिबद्धता गर्न चाहन्छु।
मलाई लाग्छ यो एकदमै चुनौती पनि छ, अवसर पनि छ। जहाँ चुनौती आउँछ त्यो चुनौतीलाई सामना गर्न मान्छेले नयाँ नयाँ विकल्पहरू, अवसरहरू खोजिरहेको हुन्छ। त्यस कारणले अब यो चुनौतीलाई हामीले यो मेरो टिमले, यो मेरो टिम लगायत यहाँहरू सबै संस्थापक, पूर्व र यो संस्थाप्रति सकारात्मक सोच राख्नुहुने अग्रज व्यक्तित्वहरूको सामूहिक सहयोगबाट यो संस्थाले अलिकति चुनौतीको सामना गर्न सक्ने खालको वातावरण निर्माण गर्नको लागि हामी क्रियाशील हुनेछौँ।
योजना बनाउँदा हामीले सहकारीलाई सञ्चालन गर्दा मैले धेरै सहकारी साधारण सभाहरूमा भाषण सुन्ने गरेको छु। ऋण लान्छन्, तिर्दैनन्, बचत गर्दैनन्, यस्ता यस्तै कुराहरू आइरहेको छ। तर मलाई आज चाहिँ के भन्न मन लागिरहेको छ भने म यहाँ वर्तमान कार्यसमिति र पूर्व कार्यसमिति लगायत संस्थापकदेखिका सम्पूर्ण सदस्यहरूसँग मेरो अनुरोध के छ भने अब मैले नियमित बचत किन गर्ने? मेरो जीवनका निम्ति मधुबनले के दिन्छ, मेरो राज्यका निम्ति के दिन्छ, मेरो सामाजिक रूपान्तरणका निम्ति के दिन्छ, त्यसका निम्ति मैले बचत गर्ने। बचत गरेर बचत गरेर संस्था ठुलो बनाउने। किन ठुलो बनाउने, कसका लागि ठुलो बनाउने? म अलि यस्ता प्रश्नहरूसँग बढी घोत्लिने गर्छु। हामीले हिजो संस्था स्थापना गर्ने खण्डमा मलाई गर्व लाग्छ, कसैले चाहिँ अब त्यो औपचारिक रूपबाट लिएका संरचनाको संस्था के अरे स्थापनाका कुराहरू एउटा पाटो छन् भने त्यसको उठानको कुराहरू पनि महत्त्वपूर्ण हुन्छ।
सहकारीले शनिबार नयाँ कार्य समितिलाई शपथ ग्रहण तथा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा सहकारीका सदस्य र स्थानीय सरकारवालाहरूको उपस्थिति रहेको थियो। कार्तिक 10 गते सम्पन्न सहकारीको 17औं साधारण सभा तथा छैठौं अधिवेशनबाट नवनिर्वाचित सञ्चालक समिति तथा लेखा सुपरिवेक्षण समितिलाई सफल कार्यकालको शुभकामना सहित शपथ ग्रहण गरिएको हो।
एउटा यो किसानको संस्था सहकारी हो र किसानमुखी सहकारी बन्नुपर्छ। किसानले उत्पादन गरेका सरसामानहरू सहकारीले लिनुपर्छ र किसानलाई उत्पादन गर्नको लागि प्रेरणा सहकारीले दिनुपर्छ र उनीहरूलाई परेका पिर मर्काहरू माथि सहकारीले हेर्नुपर्छ भन्ने उद्देश्य यसको पहिल्यैबाट नै यही उद्देश्यमा टेकेर सहकारी संस्था स्थापना भएको हुँदा यही मुताबिक चल्नेछ।
अध्यक्ष देवी प्रसाद अधिकारी, उपाध्यक्ष ऋषिराम काफ्ले, सचिव खमकान्त नेउपाने, कोषाध्यक्ष पवित्र देवकोटा पौडेल, पदेन सदस्य छवि प्रसाद पौडेल, सदस्यहरू यादव खनाल, हिरा घिमिरे, इन्दिरा पौडेल, हरिप्रसाद अधिकारी, नारायण ढकाल, ढकाल रिजाल, लेखा संयोजक प्रकाश घिमिरे, लेखा सदस्य बबिता गेवाली घिमिरे र यादव प्रसाद नेउपानेले शपथ ग्रहण लिएका हुन्। मधुबन कृषि सहकारीले किसानको उत्पादनलाई बजारसँग जोड्ने, आत्मनिर्भर कृषि प्रणाली निर्माण गर्ने र सहकारीका सबै गतिविधिलाई सदस्यमुखी बनाउन निरन्तर प्रयास जारी राख्ने प्रतिबद्धता व्यक्त गरेका छन्। संस्थाले सञ्चालन गरेको किराना पसलमा स्थानीय उत्पादनको बिक्री वितरणका लागि सहज वातावरण सिर्जना गर्नुपर्ने र सहकारीका सदस्यहरूले पनि खरिद सहकारी पसलबाटै गर्नुपर्नेमा जोड दिएको छ। हाल सहकारीले बर्दघाट नगरपालिका 9 भानुनगरमा डेरी सञ्चालन गरेको छ भने बर्दघाट 4बाट बजारमा दुध बिक्री केन्द्र सञ्चालनमा ल्याएको छ। डेरी मार्फत दैनिक करिब 500 लिटर दुध बिक्री भइरहेको सहकारीले जनाएको छ। यसका साथै सहकारीले मलखाद, दाना चापत, बिउ बिजन तथा दैनिक उपभोग्य खाद्य सामग्री सहितको पसल पनि सञ्चालन गरिरहेको छ। सहकारीमा हाल 720 जना सेयर सदस्यहरू आबद्ध छन्।